नमस्कार, कार्यक्रम अन्तरसंवादबाट सबैलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रम अन्तरसंवादमा अर्घाखाँची जिल्लाको सन्धिखर्कमा रहेको शान्ति बगैँचामा आइपुगेका छौँ र अन्तरसंवादको लागि आज हामीले अहिलेको वर्तमान अवस्थामा खास गरेर जेनजी आन्दोलनमा भएका विभिन्न घटनाको बारेमा अर्घाखाँचीको एकजना प्रतिनिधित्व गर्ने युवा हुनुहुन्छ भागवत भुसाल। उहाँसँग आज हामीले समग्र अहिलेको वर्तमान सरकारको अवस्था अनि अर्घाखाँचीमा भएका जेनजी आन्दोलनका क्रममा भएका विभिन्न घटनाहरूको बारेमा आज तपाईँहरूमा कुराकानी गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। ओके, आराम हुनुहुन्छ?
एकदम आराम छ।
अनि के छ हजुरको नाम त अघि नै हामीले बुझिसकेका छौँ।
हजुर हजुर।
अनि कति वर्ष हुनुभयो अहिले?
म अहिले 28 वर्षको पुग्न थालेको छु।
हजुर
हजुर, अब पुसमा चाहिँ म 28 वर्षको पुग्नेवाला छु।
हजुर।
म चाहिँ अर्घाखाँचीमा यो जेनजी आन्दोलनमा एकदम सुरुदेखि नै सहकार्य गरेर साथीभाइहरूसँग हिँडेको एकजना जेनजीको प्रतिनिधि मात्र हो।
अनि चाहिँ तपाईँ जस्तो उमेरको हिसाबले पनि जेनजीकै क्याटेगोरीमा पर्नुहुँदो रहेछ।
हजुर।
अनि चाहिँ अहिले तपाईँको अध्ययन के हुँदैछ कि के गर्दै हुनुहुन्छ त्यसबारेमा पनि?
मैले चाहिँ 2016मा इन्जिनियरिङ जोइन गरेर 2021मा चाहिँ त्यो एनसिआइटी कलेजबाट बिई कम्प्युटर सकाएको हो।
हजुर हजुर।
अहिले चाहिँ म यसै आफ्नो कामहरू, किताब बेच्ने कामहरू गरिरहेको छु।
किताब पुस्तक बेच्नुहुन्छ।
हजुर हजुर
अनि चाहिँ अब हामी खास गरेर जेनजी आन्दोलनको विषयतिरै जाउँ होइन।
हजुर
जो जेनजी आन्दोलन को एउटा प्रतिनिधित्वको हिसाबले तपाईँले त्यति बेला अर्घाखाँचीमा जो जेनजी आन्दोलन भइराखेको थियो अथवा नेपालभरि नै भएको थियो र खास गरेर तपाईँ चाहिँ अर्घाखाँचीमा सहभागी भएर हिँड्नुभयो, प्रतिनिधित्व गरेर हिँड्नुभयो।
हजुर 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 हजुर।
त्यो अवस्थामा तपाईँहरू कसरी, कसले सम्हालेको थियो अथवा के थियो, त्यसको नेतृत्व कसले गरेको थियो कि के थियो?
खासमा चाहिँ जेनजीहरूको आन्दोलन चाहिँ एक दिनको मात्र थियो। भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ जेनजीहरूले चाहिँ एक दिनको सहभागिता जनाउने भनेर चाहिँ माथिदेखि नै आइरहेको थियो होइन। त्यसैलाई फलो गरेर हामीले फर्स्ट डे चाहिँ एकदम साइलेन्ट तरिकाले मुखमा पट्टी बाँधेर हामीले यही अर्घाखाँचीको सिडिओ कार्यालय अगाडि र विभिन्न बजारको विभिन्न भागहरूमा प्रोटेस्ट गरेको थियौँ होइन। अनि अब पहिलो दिनको जुन घटनाक्रम काठमाडौँमा भयो, अब जुन सरकारले चाहिँ हाम्रो जेनजी साथीभाइहरूलाई चाहिँ ताकी ताकी गोली हान्ने कामहरू गर्नुभयो होइन, त्यसको कारणले गर्दा चाहिँ अब अर्को दिनदेखि चाहिँ त्यो यो आन्दोलन चाहिँ जेनजीको मात्र नभएर चाहिँ यो जेनजीको सबै बाबाआमा, दिदीबहिनी, दाजुभाइ, जेनजीको सबैको आन्दोलन हुन पुग्यो।
हजुर।
र अर्को दिन चाहिँ 24 गते पनि यो अलिकति प्रतिशोध, त्यो जुन चाहिँ 23 गते सरकारले गरेको थियो त्यसको प्रतिशोधमा चाहिँ 24 गते पनि फेरि निरन्तर रूपमा यो आन्दोलन शान्तिपूर्ण तरिकाले अर्घाखाँचीदेखि चाहिँ फेरि सुचारू नै भयो।
जस्तो तपाईँ चाहिँ त्यो जस्तो अर्घाखाँचीमा भएको आन्दोलनमा सहभागी हुनुहुन्थ्यो, अनि चाहिँ अर्घाखाँचीमा खास गरेर जो आन्दोलनमा विभिन्न क्षतिहरू पनि भएका छन्, अनि चाहिँ विभिन्न ठाउँमा जलाइएको पनि छ, विभिन्न कार्यालयहरू पनि तोडफोड पनि भएका छन्।
हजुर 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 हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, के छ?
यो चाहिँ अब एकदम जेनजीहरूले गर्न खोजेको आन्दोलन चाहिँ एकदम शान्तिपूर्ण आन्दोलन थियो।
हजुर
जसरी चाहिँ हामीले 23 गते आन्दोलन गर्न खोजेको थियौँ त्यसरी नै 24 गते पनि शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने भन्ने हाम्रो चाहिँ निर्णय भइरहेको थियो। अनि जब चाहिँ अब जेनजी मात्र चाहिँ थिएन, त्यो अर्को दिन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू थियो अर्घाखाँचीमा होइन, जेनजीको मात्र आन्दोलन चाहिँ थिएन होइन।
हजुर।
अर्को दिन चाहिँ हामीले चाहिँ हाम्रो कार्यक्रम चाहिँ के थियो भन्दा हामीले चाहिँ सिडिओ कार्यालय गएर गृहमन्त्री र त्यति बेलाको प्रधानमन्त्रीको पुत्ला जलाएर त्यो कार्यक्रमको चाहिँ अन्त्य गर्ने भन्ने कुरा थियो हाम्रो होइन।
हजुर
तर अब हामी मात्र नभएको कारणले गर्दा चाहिँ भिडलाई चाहिँ काबु गर्न नसकेको र त्यो आन्दोलनमा चाहिँ कोही कोही मान्छेहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि हो कि के, अब उनीहरूको पार्टीहरूले अराएको हो कि के हो, त्यो तरिकाले पनि उहाँहरूले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नलाई पनि कुनै कुनै कामहरू गर्नुभयो। त्यो आगजनी जुन संरचना चाहिँ बिग्रिए त्यसको पक्षमा चाहिँ हामी कहिले पनि थिएनौँ र कहिले हुन पनि सक्दैनौँ।
हजुर।
यो चाहिँ एकदम
भन्नाले तपाईँहरूको सहभागिता त्यो तोडफोडमा थिएन, आगोजनीमा थिएन?
थिएन थिएन थिएन। तोडफोडमा हामीले तोडफोडमा सहभागिता गर्नुपर्छ भनेर चाहिँ हामीले कुनै पनि हाम्रो कार्यक्रममा त्यस्तो भनेको पनि छैनौँ, हामीले त्यस्तो घोषणा गरेको पनि छैनौँ।
हजुर।
2 दिनको शान्तिपूर्ण आन्दोलन मात्र थियो हाम्रो। त्यो तोडफोडको कुराहरू चाहिँ त्यो कसरी भयो आन्दोलनमा भन्ने कुराहरूमा अलिकति यसमा चाहिँ सोच्नुपर्ने अनि जिल्ला प्रशासनले खोज्नुपर्ने कुराहरू छन्।
त्यस्तो अवस्था मान्नुभएको छ।
हजुर हजुर
त जस्तो अहिले तपाईँले अहिले आन्दोलनलाई सफल बनाउन स्थानीय तह, सामाजिक अभियन्ता र अन्य निकायसँग कस्तो सहकार्य गरिरहनु भएको छ? जस्तो आन्दोलन तपाईँको सकिसकेको छ र नयाँ सरकार पनि गठन भइसकेको छ,
अब हजुर हजुर
तिनलाई के गर्दै हुनुहुन्छ?
हामीले चाहिँ जस्तो अब हाम्रो आन्दोलन सेकेन्ड थर्ड सुशीला कार्की प्रधानमन्त्री भएको दिनदेखि चाहिँ हामीले चाहिँ फर्स्ट अभियान चाहिँ के थियो भन्दा हाम्रो चाहिँ युवा चाहिँ अब देशको नेतृत्वमा आउनुपर्छ। हामी जेनजी युवा भनेको हामी जेनजी मात्र होइन, 28देखि 50 वर्षको युवा चाहिँ मेन भनेको 28 वर्षदेखि 50 वर्षको युवा चाहिँ अब नेतृत्वमा आउनुपर्छ र यो देशको नेतृत्व चाहिँ तिनीहरूले लिनुपर्छ। तिनीहरूले राम्रो काम गर्यो भने जेनजी सधैँ तिनीहरूको साथमा हुन्छ भन्ने तरिकाले चाहिँ एउटा सुरुको अभियान चलाएको थियौँ होइन। अनि दोस्रो अभियान चाहिँ हाम्रो के थियो भन्दा ओडाको बजेट ओडामै ओडावासीहरूकै अगाडि भाषण हुने अनि त्यसको चाहिँ ओडाकै सोसियल मिडियाबाट लाइभ भएर चाहिँ अब ओडाको विभिन्न देश विदेशमा रहेका मान्छेहरूलाई सबैलाई ओडाको बजेटको बारेमा सबैलाई जानकारी होस् भन्ने दोस्रो कार्यक्रम थियो।
सबैलाई जानकारी हुनु पर्यो। हजुर
यस्तै यस्तै हामीले सिडिओ सरसँग पनि सहकार्य गरेर कसरी जान सकिन्छ, जिल्लालाई अगाडि बढाउन कसरी सकिन्छ भन्ने कुराहरूमा जे होस् छलफल गरिरहेकै नै हुन्छौँ।
हजुर।
त्यसरी नै हामी चाहिँ अब अवेरनेस प्रोग्रामहरू छ हाम्रो दसैँ लगतै ठ्याक्कै दसैँ र तिहारको बिचमा ठाउँ ठाउँमा हरेक पालिकाहरूमा चाहिँ अवेरनेस प्रोग्रामहरू छ, राइट क्यान्डिडेटहरूलाई चुज गर्ने अवेरनेस प्रोग्रामहरू छ।
त्यो जस्तो आन्दोलनको क्रममा तपाईँहरूले कस्तो चुनौती बेहोर्नु परेको थियो त्यति बेला, के थियो?
अब आन्दोलनको क्रममा चाहिँ अब हाम्रो आन्दोलन चाहिँ सङ्गठित चाहिँ थिएन होइन, त्यस कारणले गर्दा चाहिँ आन्दोलनको बिचमा चाहिँ घुसपेट गर्ने मान्छेहरू चाहिँ धेरै पर्नुभयो होइन।
हजुर हजुर।
यदि सङ्गठित भएको भए चाहिँ त्यसरी आन्दोलनको बिचमा घुसपेट हुँदैन थियो होला होइन। अब हामीले चाहिँ पहिला त्यस्तो ठुलो योजना थिएन, को के हुने को के हुने भन्ने कुराहरूको योजना थिएन, अझै पनि छैन। त्यो हिसाबले चाहिँ अलिकति यो आन्दोलनमा चाहिँ घुसपेट चाहिँ भएकै हो। त्यही नै हो एउटा चुनौती भनेको चाहिँ, त्यही बाहिरबाट घुसपेट भएको चाहिँ एउटा चुनौती भयो।
अनि अहिले चाहिँ अर्घाखाँचीका जनताले जस्तो यो जेनजी आन्दोलन पछिको अवस्थालाई कसरी लिएको देख्नु भएको छ, के छ?
अब अर्घाखाँचीमा चाहिँ हामी विभिन्न ठाउँहरूमा घुमघाम गर्ने, मान्छेहरूको धारणा बुझ्ने कामहरू गरिरहेछौँ अनि अवेरनेस प्रोग्राम पनि सँगसँगै गरिरहेछौँ होइन। त्यसमा चाहिँ धेरैजसो मान्छेहरूको प्रतिक्रिया चाहिँ यो केही चेन्जको लागि गरेको, केही कुराहरूको लागि गरेको, अबको मान्छेहरू चाहिँ यही देशमै बस्न अब पाओस् भन्ने कुराहरूको लागि गरेको हुनाले चाहिँ अनि शहीदको सपनाहरू पुरा गर्नको लागि गरेको हुनाले चाहिँ मान्छेहरूले चाहिँ एकदम पोजिटिभ लिइरहेछ होइन। तर अब यसमा के छ भन्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ कहाँनिर छ भन्दा अलिकति हाम्रो सरकारले अहिले चाहिँ माग पुरा गरेको अवस्था चाहिँ छैन। जेनजी आन्दोलनमा जुन माग लिएर हामी चाहिँ त्यहाँ छिरेको थियौँ त्यो मागहरू पुरा नभएको अवस्था छ। त्यसैले गर्दा चाहिँ अलिकति यो आन्दोलनले केही निकास पाउँदैन कि भन्ने डर चाहिँ मान्छेहरूमा अहिले पनि छ। तर हामी चाहिँ एकदम यो आन्दोलनले जे जे मागहरू गरेको थियो त्यो सबै पुरा हुनुपर्छ र शहीदका सपना पुरा हुनुपर्छ भन्ने पक्षमा अर्घाखाँची जेनजी चाहिँ सधैँ त्यही पक्षमा नै हुनेछ।
कार्यक्रमको विषयमै जो जेनजी आन्दोलनको क्रममा शहीद हुनुभएको थियो उहाँप्रति हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अर्घाखाँचीमा जेनजीको जो आन्दोलन भइराखेको थियो र अहिले पनि जेनजीको जो सहभागितामूलकमा विभिन्न कार्यक्रमहरू गर्दैछौँ भन्नुभएको छ, उक्त कार्यमा सहभागी जस्तो विद्यार्थी अनि महिलाको सहभागिता कस्तो पाउनु भएको छ, के छ?
हजुर हजुर। विद्यार्थीहरूको सहभागिता चाहिँ जे होस् जति हुनुपर्ने थियो त्यति नभए पनि हामीले जति आह्वान गर्न सक्थ्यौँ त्यति सहभागिता चाहिँ पाएको छौँ होइन। अब महिलाको पक्षमा भन्ने हो भने अहिले अलिकति अर्घाखाँचीमा चाहिँ हाम्रो चाहिँ महिला सङ्गठन चाहिँ त्यति सक्रिय छैन।
पल्टाउनुहोस् त।
उहाँहरूले अलिकति महिला दिदीबहिनीहरू पनि यो हाम्रो सबै मागहरूको लागि चाहिँ अगाडि बढेर आउनु पर्यो। एकदम थोरै तरिकाले चाहिँ आउनु भएको छ, तर एकदम मासमा आउनुपर्ने हुन्छ र बल्ल हाम्रो मागहरू पुरा हुन्छन् भन्ने कुराहरू चाहिँ।
रहेको छ।
हजुर
अनि चाहिँ के तपाईँ अहिलेको सरकारको जो काम कारबाही छ यसप्रति तपाईँ पूर्ण सहमत हुनुहुन्छ कि के छ?
हजुर। अहिलेको सरकारप्रतिको काम भन्नाले अब हामी चाहिँ अहिले जुन जुन कामहरू भइरहेछन् पोजिटिभनेसमा चाहिँ एकदम समर्थन गर्छौँ होइन।
हजुर
अब तर चाहिँ जुन जुन नेगेटिभ कामहरू हुन खोजिरहेछन् तिनीहरूलाई चाहिँ हामीले एकदम विरोध गर्छौँ होइन। हाम्रो जुन जेनजीको माग थियो सुरुदेखि नै होइन, प्रत्यक्ष
हजुर। प्रमुख।
कार्यकारी प्रमुख भन्ने चाहिँ हाम्रो एउटा मेन माग र एन्टी करप्सनको मेन माग थियो होइन।
हजुर।
त्यो चाहिँ अझै पुरा सम्पूर्ण तरिकाले चाहिँ पुरा हुन सकेको छैन होइन। त्यसको लागि चाहिँ अब त्यो पुरा हुनसम्म नै हामी चाहिँ निरन्तर रूपमा लडिरहनेछौँ भन्ने चाहिँ यहीँबाट यही कार्यक्रमदेखि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जस्तो अहिलेको अन्तरिम सरकारमा जेनजीको प्रत्यक्ष सहभागिता देखिएको छैन, किन होला?
हजुर, खासमा चाहिँ यो जेनजीको आन्दोलन चाहिँ जेनजीले मैले नेतृत्व गर्छु, मैले नेतृत्व लिन्छु भन्दा पनि क्यापेबल मान्छेहरू नेतृत्वमा जानु र क्यापेबल मान्छेहरूले त्यहाँ गएर क्यापेबिलिटी आफ्नो देखाएर काम गर्नु भन्ने थियो। अब हामीले भनेअनुसार धेरै जस्तो मान्छेहरू चाहिँ हामीलाई क्यापेबल हुनुहुन्छ कि जस्तो लाग्छ होइन। अब जेनजीको सहभागिताको कुरा गर्दा चाहिँ जेनजीको सहभागिता भनेको चाहिँ हाम्रो मागहरू पुरा हुन बित्तिकै हामीले त्यसलाई चाहिँ हाम्रो सहभागिताको सरकार भन्न नै चाहन्छौँ। सरकारले चाहिँ त्यस्तो हाम्रो मागहरू पुरा गर्ने तरिकाले काम गर्यो भने चाहिँ हामीले त्यसलाई नै आफ्नो सहभागिताको सरकार ठान्छौँ।
जस्तो यदि यो सरकारले तपाईँको माग पुरा, तपाईँहरूका मागहरू पुरा गर्न सकेन भने तपाईँहरूका आगामी कदमहरू के हुन्छन्, के छ?
यदि यो सरकारले चाहिँ हाम्रो मागहरू पुरा गर्न सकेन भने चाहिँ हामी अझै अझै सङ्गठित हुँदै जान्छौँ होइन। हामी अझै सङ्गठित भएर शान्तिपूर्ण आन्दोलन गर्छौँ, अवेरनेस प्रोग्रामहरू गर्छौँ, र्यालीहरू गर्छौँ।
हजुर।
यसरी हाम्रो मागहरू पुरा गर्नुपर्छ भनेर अझै पनि अझै मासमा आएर अझै सङ्गठित भएर सरकारलाई दबाब दिने कामहरू चाहिँ निरन्तर गरिरहेछौँ।
अनि चाहिँ आगामी फागुनमा जो हुन लागेको सङ्घीय चुनावमा अर्घाखाँचीबाट जेनजीको प्रतिनिधित्व गरेर चुनावमा सहभागी हुने तयारी छ कि छैन, के छ तपाईँहरूको?
जेनजीले अर्घाखाँचीमा चाहिँ जेनजीले चाहिँ खासमा चाहिँ नेतृत्व नै गर्न खोजेको चाहिँ होइन, जेनजीले समाज परिवर्तन मात्र गर्न खोजेको हो।
हजुर। हजुर।
हामी चाहिँ नेतृत्वको पक्षमा चाहिँ एकदम छँदै छैनौँ।
हजुर।
हामीले चाहिँ नेतृत्व लिनलाई चाहिँ 28 वर्षदेखि 50 वर्षको मान्छेलाई आह्वान गरेको छौँ होइन।
हजुर।
जो पनि एकदम खुल्ला मनले स्वतन्त्र तरिकाले अनि मैले गर्न सक्छु है भनेर आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ जेनजीको फुल सपोर्ट छ। जेनजी चाहिँ उहाँहरूकै नेतृत्वमा जान चाहन्छ होइन। जनताको कुराहरू सुन्ने, पार्टीको कुराहरू भन्दा जनताको कुराहरू सुन्ने, यदि परिआएको खण्डमा पार्टीको विरोध गर्न सक्ने, जनताको पक्षमा पार्टीको विरोध गर्न सक्ने मान्छेहरू जो पनि आउनुहुन्छ, जुनसुकै पार्टीबाट आउनुहुन्छ, जनताको कुराहरू सुन्नुहुन्छ भने हामी त्यसैको समर्थनमा छौँ।
हजुर। हजुर। हजुर।
तर एज ग्रुप चाहिँ सकेसम्म 28 देखि 50 भयो भने अहिलेको अवस्थामा चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली। तर यो चाहिँ सबै जेनजीको धारणा भन्दा पनि मेरो धारणा चाहिँ 28देखि 50 वर्षको भयो भने ठिक हुन्छ।
तपाईँ चाहिँ एउटा जेनजी पुस्ताकै मान्छे भएको कारणले हामीले अब कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर हजुर हजुर
अन्त्यमा तपाईँको दृष्टिकोणमा अर्घाखाँची र सम्पूर्ण नेपालमा जेनजी आन्दोलनले कस्तो दीर्घकालीन प्रभाव पार्न सक्ला अथवा के गर्ला?
हजुर। अब अहिले चाहिँ जुन संरचनाहरू बिग्रिएको छ होइन, त्यो कुराहरूमा चाहिँ अब सरकारले राम्रोसँग गर्न सक्यो भने हामी विदिन इयर चाहिँ त्यसलाई चाहिँ हामीले फेरि चाहिँ त्यही ठाउँमा आउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब जुन चाहिँ अब हाम्रो 74जना मान्छेहरू चाहिँ शहीद हुनुभएको छ होइन, उहाँहरूको मागहरू चाहिँ पुरा गर्नु चाहिँ हाम्रो मेन प्राथमिकता हो होइन।
हजुर।
उहाँहरूले जे भनेर मर्नु भएको छ त्यो कुराहरू चाहिँ हामीले पुरा गर्नुपर्छ। शहीदको लागि चाहिँ हामी सधैँ लड्नुपर्छ र जेनजीले भनेको कुराहरू र शहीदहरूले भनेको कुराहरू चाहिँ केही पनि फरक छैन भन्ने कुराहरू चाहिँ म स्पष्ट गर्न चाहन्छु।
हामी अन्त्यमा छौँ, केही भन्नु छ भने भन्न सक्नुहुनेछ।
अब चाहिँ अर्घाखाँचीमा चाहिँ विशेष गरी अर्घाखाँचीमा चाहिँ हामी चाहिँ जेनजी मात्र नभएर सबै युवा पुस्ताहरू चाहिँ राम्रो कामको लागि एक हुनुपर्छ होइन। हामी जेनजी भनेर हाम्रो चाहिँ एउटा सोच मात्र हो। अब जेनजी भनेर अहिले चाहिँ उमेर समूह मात्र होइन, जेनजी चाहिँ एउटा राम्रो सोच मात्र हो। राम्रो सोच राखेको हरेक मान्छे चाहिँ हामीसँग सहकार गरेर हिँड्न सक्नुहुन्छ र राम्रो सोच भएको हरेक मान्छेलाई चाहिँ हामीले चाहिँ पूर्ण सपोर्ट गर्छौँ, पूर्ण सहयोग गर्छौँ।
हस् त, धन्यवाद, आफ्नो व्यस्त समय दिनुभयो।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।